सम्पूर्णमा नमस्कार। आज 2083 साल भाद्र महिनाको 6 गते शनिबारको दिन हामीले यो दुखी पासवानको संघर्षमय जीवन कथा भन्ने पुस्तकलाई विमोचन गर्न सफल भएका छौँ। यो पुस्तक it was very difficult for me to prepare this one, किनभने यो पुस्तकको सम्पादक चाहिँ म आफै रहेको छु। अनि यो पुस्तक तयारी गर्नको निम्ति धेरै कष्टहरू दुःखहरूबाट भएर हामी दुवैजना लेखकज्यू पनि अनि म पनि गएका छौँ। अनि यो चाहिँ एकदमै नितान्त चौदण्डीगढीको लोकल पुस्तक भएको कारणले चौदण्डीगढीवासीको प्रत्येकको घरमा यो हुनुपर्छ र तपाईँहरू प्रत्येकले यो पुस्तक पढेको हुनुपर्छ भन्ने म चाहन्छु। यो मेरो पहिलो सम्पादक पनि हो अनि तपाईँहरूले माया गरिदिनुहोस् भन्ने चाहन्छु। माया यस हेतुले कि मेरो अनुहार हेरेर माया गरिदिनुहोस् भनेको होइन, लेखकले गर्नुभएको सङ्घर्षको बारेमा यहाँनिर छ। यो पुस्तक लेख्नुभन्दा अगाडि हाम्रो लेखकज्यू उहाँ चाहिँ डेथ बेड अथवा मृत्युसम्मकै बिरामी हुनुभयो, एकदमै साह्रो बिरामी हुनुभयो। अनि उहाँले त्यो बिरामी हुँदै गर्दा उहाँले के रियलाइज गर्नुभयो भने मैले त गरेको त्यो ऐतिहासिक सङ्घर्षहरू होइन, त्यो त्यत्तिकै व्यर्थ जाने भए, कसैलाई थाहै नपाइकन जाने भए, त्योभन्दा बरु म मरेर गए पनि मेरो कृति चाहिँ रहिरहन्छ, ताकि मेरो सङ्घर्षबाट चाहिँ आउने भावी पुस्ताहरूले चाहिँ प्रेरणा प्राप्त गर्न सकुन् भन्ने हिसाबले यो पुस्तक तयार गरिएको छ। एकदमै उत्कृष्ट पुस्तक बनेको छ। पुस्तकको क्वालिटी एकदम ठिक छ, प्राइस अफोर्डेबल छ, 400 रुपियाँ प्राइस रहेको छ। अनि लेखकज्यू चाहिँ 74 वर्षको हुनुहुन्छ। 73-74 वर्षको व्यक्तिले लेखेको पाण्डुलिपि हेऱ्यौँ भने it was very difficult for me to prepare, किनभने त्यो बुझ्नको लागि पनि गाह्रो थियो। मैले मेरो श्रीमतीलाई टाइपिङ गर्दै गर्दा, श्रीमतीज्यू मलाई पढेर सहायता गरिदिनुहोस् न ताकि म टाइपिङ अलिक फास्ट गर्न सकौँ भनेर मैले सहयोग लिँदै गर्दा उहाँले त्यो पढ्न सक्नु भएन, एकदमै गाह्रो थियो। किनकि अब हामी आफै पनि बुझौँ, एक त वृद्ध व्यक्ति, त्यसमाथि बिरामीबाट भर्खरै चङ्गाइ हुँदै गर्नुभएको व्यक्तिले लेख्नुभएको, त्यो पनि कुन समयमा लेख्नुभएको विचार गर्नुहोस् न। उहाँ सुतिरहेको अवस्थामा उहाँलाई 1 बजे याद आयो भने उठेर उहाँ लेख्नुहुन्थ्यो, 12 बजे लेख्नुहुन्थ्यो, कहिलेकाहीँ रातैभरि उज्यालो हुन्जेलसम्म लेख्नुहुन्थ्यो। उहाँले उपलब्ध गराउनु भएको पाण्डुलिपि सबैलाई नै यदि पुस्तक बनाउनु हो भने सायद यसको 3 गुणा पुस्तक बनिन्थ्यो। यो पुस्तक 260 पेजको रहेको छ, यसमा 234 पेज कृति रहेको छ भने त्यसपछिको यताको विषयवस्तु, सम्पादकको भनाइ, शुभकामना लगायत यस पुस्तकको एकदमै समष्टिगत रूपमा, संक्षिप्त रूपमा यो पुस्तकको अध्ययन गरेर कतिजनाले लेख्नु भएको छ, कतिजनाले बधाई दिनुभएको छ, त्यो समेत गरेर जम्मा र फोटो एल्बम समेत गरेर जम्मा 260 पेजको उत्कृष्ट पुस्तक तयार भएको छ। तपाईँहरूले यो किन्न सक्नुहुन्छ। यो चौदण्डीगढीको एकदमै लोकल पुस्तक हो। हामी बाहिरको त कति पढ्छौँ भने हामीले स्थानीयलाई माया गर्नुपर्छ जस्तो लाग्छ। हामी यहाँनिर हेर्न सक्छौँ कि मधेस प्रदेश सप्तरीको कञ्चनदाहमा जन्मिनु भएको आदरणीय लेखक दुखी पासवानज्यू, त्यहाँ उहाँले गर्नुभएको अध्ययन, उहाँले जिउनु भएको जीवन र त्यहाँनिर गर्नुभएको राजनीतिक सङ्घर्षहरू, अनि त्यहाँनिर एकदमै उहाँलाई मार्ने अवस्था आइसकेपछि उहाँ त्यस ठाउँबाट फेरि बेल्टार कसरी आउनुभयो, अनि बेल्टारको समयमा त्यस समयमा भर्खर बर्खे डाँडाको नारद विद्यालयको सुरुवात भएको थियो। अनि उहाँ बर्खे डाँडा श्री नारद आदर्श माध्यमिक विद्यालयको उहाँ पूर्व प्र अथवा संस्थापक प्र पनि हुनुहुन्छ। उहाँले शैक्षिक क्षेत्रमा गरेका सङ्घर्षहरू, त्यो समयमा छोरीलाई पढाउनु हुँदैन भन्ने मान्यता त छँदै थियो, प्लस छोरालाई पनि किन पढाउनु, यहाँनिर घरमा हलो जोत्छ होइन, गोठमा घाँस काट्छ, काम गर्छ, सघाउँछ भन्ने विचारधारा भएको अभिभावकहरूको बिचमा उहाँले गर्नुभएको सङ्घर्ष र शिक्षा क्षेत्रमा पुर्याउनु भएको योगदान, साथसाथै उहाँले गर्नुभएको त्यो राजनीतिक सङ्घर्षहरूको बारेमा एकदमै स्पष्ट रूपमा लेखिएका छन्। उहाँको पुस्तक शैली, उहाँ विशेष गरी उहाँ कलाकार पनि हुनुहुन्छ अनि उहाँलाई प्राय धेरै व्यक्तिहरूले चिन्नुहुन्छ। उहाँ कलाकार पनि भएको कारणले अनि एकदमै निडर व्यक्ति भएको कारणले उहाँले जिउनु भएको त्यो जीवनबाट चाहिँ हामी एकदमै धेरै उत्साहित हुन सक्छौँ, प्रेरणा हामी धेरै प्राप्त गर्न सक्छौँ। यदि उहाँले गर्न सक्नुहुन्छ भने हामी किन गर्न सक्दैनौँ भन्ने कुरा हामी यो पुस्तक पढेर बुझ्न सक्छौँ। यो पुस्तकमा वृत्तान्तमा हेर्ने हो भने हामी धेरै कुरा गर्न सिक्न सक्छौँ। उहाँको विवाहको एकदमै घटनाहरू पनि एकदमै रमाइलो रहेका छन्, साथसाथै उहाँको धार्मिक यात्राहरू पनि रहेका छन्, शैक्षिक यात्राहरू, एकदमै इन्ट्रेस्टिङ पुस्तक बनेको छ। साथै यो मेरो पहिलो सम्पादक पुस्तक भएको कारणले पनि म तपाईँहरूलाई यो किनेर अध्ययन गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। अनि यदि मेरो तर्फबाट र लेखकको तर्फबाट भएको कमी कमजोरीलाई सुधार दिनुहुनको लागि पनि अनुरोध गर्न सक्छु। भरसक त यसमा मिस्टेक छैन होइन, तर यदि मिस्टेक भएको खण्डमा हामी त्यसलाई संशोधन गर्ने कोसिस पनि गर्नेछौँ। अनि एकदमै समग्रमा पुस्तक धेरै राम्रो बनेको छ। यो पुस्तक तयारी गर्नको निम्ति धेरै डिफिकल्ट थियो होइन। एक त वृद्ध व्यक्तिले बारम्बार एउटै कुरा कतिपटक दोहोरिएको थिए भने ती कुरालाई काटछाँट गर्नको निम्ति धेरै सङ्घर्षहरू हामीले गऱ्यौँ। यस पुस्तक तयारी गर्नको निम्ति एकदमै सहायता गर्नुहुने, उत्साह दिनुहुने उहाँको प्रिय छोरी उषा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भेना रुद्र अनि हाम्रो दीपक सर लगायत उहाँको परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो। यो पुस्तक आज सम्पन्न भएको छ। This is the result होइन। रिजल्ट कहिलेकाहीँ हेर्दाखेरि हामीलाई नर्मल लाग्न सक्छ, तर यो भित्र हामी जब भित्र पस्छौँ नि, जब हामी यो पुस्तक अध्ययन गर्न सुरु गर्छौँ, हामी त्यो भित्र डुब्न थाल्छौँ है। हामीले झट्ट हेर्दा, उदाहरणको लागि झट्ट हेर्दा रोटी त हो, यो रोटी अब हामी खाँदा हुन्छ भन्ने खालको हुन्छ, तर त्यो रोटी तयार गर्नको लागि पिठो तयार गर्नु पर्यो, त्यो पिठो तयार गर्नको लागि अन्न फलाउनु पर्यो होइन, पिठो मुछ्नु पर्यो, फेरि पकाउनु पर्यो, ताया गरम गर्नु पर्यो, धेरै कुराहरू छन् नि, त्यसपछि मात्रै रोटी बन्छ। त्यस्तै छ यो पुस्तक। सङ्घर्ष कष्टहरू धेरै छन्। दुखी पासवानज्यू हाम्रो गुरुले गर्नुभएको सङ्घर्षहरू एकदमै धेरै छन्। यो पुस्तक पढिसकेपछि तपाईँलाई लाग्न सक्छ यो पुस्तकको नाम चाहिँ दुखी पासवानको संघर्षमय जीवन कथा भन्दा पनि सुख हराएको मानिस दुखी पासवान भनेर लेख्दा चाहिँ सुहाउँछ भन्ने खालको छ किताब चाहिँ। तपाईँले पढ्नुहोस्, यो लोकल पुस्तक हो, प्रत्येक चौँदैलीगढीवासीको घरमा यो हुनुपर्छ भन्ने मलाई लाग्छ। साथै त्योभन्दा बाहेकको व्यक्तिहरूले पनि पढ्न सक्नुहुन्छ। उहाँको सङ्घर्ष, उहाँकोले गर्नुभएको निरन्तर प्रयासलाई हामी देख्न सक्छौँ। गरिब मजदुरहरूको निम्ति गर्नुभएको सङ्घर्ष एकदमै भावुक बनाउने किसिमको छ है। अब झट्ट हेर्दा फिल्मी स्टाइलमा लाग्न सक्छ, तर कृतिहरू फिल्मी स्टाइलमा छैन। उहाँ निडर व्यक्ति भएको कारणले उहाँले उपलब्ध गराउनु भएको पाण्डुलिपि एकदमै स्ट्रेट थियो, ड्याङ्गै गोली हान्ने टाइपको। त्यसलाई साहित्यिक बनाउनको लागि पनि मलाई धेरै गाह्रो भयो। अनि यो पुस्तक तयारी गर्दै गर्दा सुरुमा चाहिँ यो पुस्तक म उमेरले उहाँको नाति सम्मानको छु, अनि उहाँले चाहिँ मैले बोल्दै गरेको, मैले भन्दै गरेको स्टाइलले तयारी गर्नुभएको थियो। मैले त्यही अनुसार उहाँले उपलब्ध गराउनु भएको पाण्डुलिपिलाई त्यही अनुसार तयारी गर्दै गएँ। तर पछि यो पुस्तकको फाइनलाइज गर्ने बेलामा हामीले आदरणीय गुरु बुलु मुकारुङज्यूलाई भेट्ने अवसर पायौँ। अनि उहाँले हामीलाई सच्याउनु भयो कि तपाईँ जीवित हुनुहुन्छ, तपाईँ लेखक भएको कारणले तपाईँले नै यो पुस्तक बोलेको बनाउनुपर्छ भनेर उहाँले सहायता गर्नुभयो। भाषा संशोधनमा ठुलो हेल्प गर्नुभयो र यो पुस्तक अहिले तयार भएको छ। तपाईँहरूले सबैजनाले पढिदिनु होला। प्राइस अफोर्डेबल छ, सुन्दर बुक निर्माण भएको छ। सबैजनालाई म किनेर पढ्नुको लागि अनुरोध गर्न चाहन्छु। साथै यो पुस्तक चाहिँ स्थानीय तहमा होइन, विद्यालयमा पनि पढाउन सकिन्छ यो पुस्तक। यहाँनिर धेरै कथाहरू पनि राखिएको छ। समग्रमा एउटा सुपर मार्केट नै तयार भएको छ यहाँनिर। म सबैजनालाई पढिदिन हुनको निम्ति म सम्पादकको हैसियतले तथा यो पुस्तक तयारी गर्दै गर्दा गरेको त्यो मेहनत सम्झेर पनि अथवा यो पुस्तक कति गहन छ भन्ने कुरा बुझेर पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। पढिदिनु होला। धन्यवाद। नमस्कार।